पछिल्लो आम निर्वाचनपछि आफ्नो पहिलो कार्यकाल सम्हाल्दै गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उनकै नेतृत्वमा रहेका मन्त्रीहरूको बीच तालमेलमा खासै तारतम्यता देखिएन। उदाहरणका लागि सरकार छाडिसकेका राजेन्द्र लिङ्गदेनले त्यो बेला मन्त्री परिषद बैठकमै फरक मत राखेको, गणतन्त्र विरोधी अभिव्यक्ति दिएकोदेखि अस्ति भर्खर शिक्षा मन्त्री अशोक राईले समेत सत्ता समीकरणभन्दा बाहिर हुने मनोपरी अभिव्यक्ति दिइरहेका थिए। आफ्नो इच्छा विपरीत मन्त्रीहरू चलेपछि गठबन्धन नै फेरेर फेरि नयाँ गठबन्धनको सहयोगमा नयाँ मन्त्रीमण्डल विस्तारसँगै मन्त्रीहरूको सुरुवाती छनक उस्तै देखिएको छ। कोही मन्त्री प्रदेशमा अर्कै गठबन्धन बन्न सक्ने अभिव्यक्ति दिइरहेका छन् भने कोही 12औं पटक मन्त्री बनेकोमा स्याम्पेन सेलिब्रेसनमा छन्। स्याम्पेन सेलिब्रेसनपछि फजुल खर्च व्यवस्थालाई पहिलो नम्बरमा राख्दै मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री प्रचण्डले मन्त्रीहरूलाई 20 बुँदे कडा लिखित निर्देशन नै दिएका छन्। निर्देशनलाई दबावको रूपमा नभई उत्प्रेरणाका रूपमा लिँदै ती निर्देशनलाई कार्यान्वयन गर्नुपर्ने माओवादी नेताको तर्क छ।
अब कानेरको समय गन्ने भन्ने समस्या छ। औपचारिक रूपले त 100 दिन भयो, फेरि पनि त्यसले पूर्णता पाउने एउटा प्रक्रियामा थोरै दिन मात्रै भएको हुनाले हिजो सरकारले गरेका 100 दिनको बिचमा गरेका निर्णयहरू छन्, ती निर्णयहरूलाई कार्यान्वयनमा ल्याउनुपर्छ।
त्यसो त प्रधानमन्त्रीले मन्त्रीहरूलाई पटक पटक निर्देशन दिइ नै रहन्छन्, तर प्रधानमन्त्रीको निर्देशन एकातर्फ र मन्त्रीको कार्य अर्कोतर्फ हुने गरेको छ। पशुपतिमा लुटतन्त्र चल्ने कुरा पर्यटन मन्त्रीलाई ज्ञात नभएको विषय होइन। उनी आफै पशुपतिमा लुटेर खान्छन् भन्ने अभिव्यक्ति दिँदै हिँड्छन्, तर उनकै माताहतमा रहेको विकास कोषका कर्मचारीलाई कारवाही गर्न भने सकेका छैनन्।
कर्मचारी सीमित जागिर मात्रै खाने हो हामी भन्ने ठान्ने, त्यो विकास कोषको साथीहरू कहाँबाट कमिसन आउँछ खालि त्यतै मात्रै लाग्ने। आज त्यो सबै जनताले भन नि त, त्यहाँको पसलदेखि लिएर बसको पैसा उठाएर।
आफ्नै मनमौजी गर्ने मन्त्रीहरूलाई प्रधानमन्त्री प्रचण्डले आफ्नो नियन्त्रणमा लिन खोजेको देखिन्छ। तर नानीदेखि लागेको बानी भन्ने नेपाली उखान जस्तै उही परम्परागत नेताहरू नै मन्त्री बन्दा जति निर्देशन दिए पनि यी मन्त्रीबाट केही आश गर्न नसक्ने विज्ञ बताउँछन्।
यसबाट पहिलो कुरो त यसबाट जनताले के आशा गर्ने? जनताले आशा गर्ने भनेको चाहिँ काम गर्ने मेन्टालिटी पहिले बन्नुपर्छ के। काम गर्नु म गरेर देखाउँछु भनेर चाहिँ पहिले आउनुपर्छ। पुसमा सरकार बन्यो होइन, पुसमा सरकार बन्यो, आज के महिना भयो? चैत भयो, 100 दिन नाग्यो होइन, प्रधानमन्त्रीको त नाग्यो नि। यति छिटो जुन किसिमले डाइभर्ट भएर गयो, जे गर्यो, सरकारले काम गर्छ भनेर आश गर्न सकिन्छ र? अब यसो हुँदाखेरि मैले त देखेको छैन त्यस्तो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्मरणीय काम गर्ने इच्छा शक्तिसहित तेस्रो पटक सरकारको नेतृत्व गरिरहेका छन्। तर 100 दिनको अवधि राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख जस्ता पदको भागबण्डामा नै व्यतीत हुँदा डेलिभरी दिन्छु भनेका उनी उही पुरानै रोगबाट गुज्रिएका छन्। प्रधानमन्त्री भइसकेपछि पनि सबैभन्दा बढी खादा र मालामा उनको समय व्यतीत भइरहेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।